नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र यदि तपाईहरु हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने जोइन बटन थिचेर मेम्बर पनि बन्न सक्नुहुनेछ। र अब आजको न्युजहरू सुरु गर्न चाहन्छु। आज 20 जुन 2025 शुक्रबारको दिन परेको छ र तपाईहरुको केही नामहरू पनि म पढिहाल्छु। गोपाल खरेल, लाब्दा डिभिजन मङ्पू, विशाल शर्मा रिङटङ सुनदा, मोहन गुरुङ सिलगढी, गङ्गा छेत्री रङ्गामाटी मालबजारबाट हुनुहुन्छ। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईहरु यदि बर्खाको समयमा अझै पनि छाता किन्नु भएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर छाता, पानीमा लगाउने जुत्ता, रेनकोट अनि क्यापहरू पनि किन्न सक्नुहुनेछ। र अब आजको पहिलो खबर चाहिँ 5 वर्षपछि खुल्यो कैलाश मानसरोवरको तीर्थयात्रा। र यो तीर्थयात्रा चाहिँ आज तीर्थयात्रीहरूलाई पहिलो समूह, जुन चाहिँ आजको पहिलो समूह थियो, त्यो पहिलो समूहलाई चाहिँ सिक्किमका राज्यपाल ओम प्रकाश माथुरले भारत चीन सीमा क्षेत्र नथुलामा हरियो झन्डा देखाएर चाहिँ उनीहरूलाई आज प्रस्थान गरेको छ कैलाश मानसरोवरको यात्रामा। र यो यात्रा फेरि सुरु गरिएकोमा राज्यपालले प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि धन्यवाद दिएको छ। र धेरै वर्षपछि यो यात्रा फेरि सुरु भइरहेको छ र मानिसहरूमा पनि उत्साह देखिएको छ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्स आफ्नो पार्टीको दुईजना कार्यकर्ताहरूले कलकत्ता उच्च न्यायालयबाट चाहिँ जमानत पाएपछि उनीहरूलाई भेट्न जेल पुगेका थिए र उनीहरू निर्दोष भएकोमा उनले खुसी पनि व्यक्त गरेका छन्। र अब अर्को न्युजपट्टि गइहाल्छौँ। मिरिक पुलिसले ड्रग्स विरोधी अभियानका क्रममा ठूलो सफलता हात पारेको जानकारी प्राप्त भएको छ र यो ठूलो सफलताको साथसाथै 30 जना पक्राउ गरेको पनि जानकारी आएको छ। र हिजो अस्ति दार्जिलिङ एसपीले ड्रग्स विरुद्ध एउटा कदम चालेको थियो र उनले यो कदम चाल्दै आफ्नो फोन नम्बर समेत दिएको थियो भने सबै पुलिस स्टेसनहरूलाई निर्देश पनि दिएको थियो कि एकदमै यो विषयमा चाहिँ कडा हुनु भनेर। र यसैको अन्तर्गत चाहिँ आज मिरिक पुलिसले 30 जना व्यक्तिहरूलाई यस मामिलामा पक्राउ गरेको जानकारी प्राप्त भएको छ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। हिजो पुटुङ हाई स्कुलमा रक्तदान शिविर आयोजन भएको थियो र यो रक्तदान शिविर चाहिँ पुटुङ हाई स्कुल र सिरमोर परिवार दार्जिलिङद्वारा आयोजना गरेको पनि जानकारी प्राप्त भएको छ। र विद्यार्थीहरूले पनि यो रक्तदान शिविरमा एकदमै उत्साहका साथ भाग लिएको जानकारी प्राप्त भयो। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। आज अखिल भारतीय नेवार सङ्गठनको 33औं स्थापना दिवस भव्यताका साथ मिरिकमा सम्पन्न गरियो र यो कार्यक्रममा प्रमुख अतिथि पीएल जोशी रहेका थिए भने यो कार्यक्रमको अध्यक्षता गङ्गा प्रधानले गरेको थियो, जो मिरिक आञ्चलिक समितिका सभापति पनि हुन् र यो सङ्गठनले चाहिँ मिरिक आञ्चलिक समितिद्वारा यो पालना गरेको हो र विभिन्न ठाउँमा यो सङ्गठनले आफ्नो 33औं स्थापना दिवस पालन गरेको पनि जानकारी आइरहेको छ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टले आज ड्रग्स काण्डमा पक्राउ परेका युवाहरूलाई सठिक ढङ्गमा ल्याउने पहल पनि गरेका छन् र उनीहरूले भनेका छन् कि युवाहरूलाई समातेर उनीहरूलाई रिहेबिलिटेसन सेन्टर अथवा सुधार केन्द्रहरूमा लैजाने व्यवस्थाहरू पनि गर्नुपर्छ, किन भन्दाखेरि युवाहरू बिग्रिएको समाजको लागि एकदमै घातक बन्छ र त्यसैले गर्दाखेरि उनीहरूलाई दोस्रो मौका भने दिनुपर्छ भनेर भनेका छन्। साथसाथै ड्रग्ससँग लड्नका लागि हामी सबै नागरिकहरूले पनि पुलिसलाई सहयोग गर्नुपर्छ भनेर पनि भनेका छन्। र अब अर्को न्युजमा गइहाल्छौँ। सीएम ममता ब्यानर्जीको आदेशमा दीघाको भगवान जगन्नाथ देवको प्रसाद अब हरेक घरमा पुग्ने भएको छ र यसै अन्तर्गत चाहिँ यो प्रसाद रासिन दोकान मार्फत वितरण गर्ने पनि जानकारी आएको छ र अलिपुरद्वार अनि त्यसका आसपासका क्षेत्रहरूका बासिन्दाहरूलाई यो प्रसाद वितरण गरेको पनि जानकारी आएको छ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। सांसद राजु विष्टले मनसुन सत्रमा गोर्खाल्यान्डको प्राइभेट मेम्बर बिल पेश गर्नुपर्ने, जसको निम्ति सबै पोलिटिकल पार्टी, जुन जुन पोलिटिकल पार्टिजहरू दार्जिलिङमा छ सबैले उनलाई दबाब दिनुपर्ने भनेर एक्टिभिस्ट बावेश भुजेलले भनेका छन्। अब उनले भनेको कुरो हुन्छ हुँदैन त्यो त हामीले आगामी दिनमा हेर्न बाँकी नै छ, तर उनले भने अहिले कडा रूपले प्रस्तुत भएर चाहिँ यसो भनेका छन्। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। कालिम्पोङ एनजिओ नेटवर्कको आमसभा हिजो कालेबुङमा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। कालेबुङको सबै एनजिओहरूलाई एक बनाएर धेरै सेवामूलक कार्यहरू गरिरहेको जानकारी पनि दिएको छ र यो नेटवर्कले रेजिस्टर्ड एक्टिभ सोसल अर्गनाइजेसनहरूलाई पनि नेटवर्कभित्र हाल्नको निम्ति कतिपय औपचारिकताहरू पुरा गरेको पनि जानकारी प्राप्त भएको छ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। सुदन गुरुङ हमला काण्डको मुद्दा जलपाइगुडी सर्किट बेन्च न्यायालयको एकल पीठले मुद्दा कलकत्ता उच्च न्यायालयको प्रधान पीठमा स्थानान्तरण गरेको जानकारी प्राप्त भएको छ। अब यस मुद्दालाई सीबीआईले अथवा एसआईटीले जाँच गर्नुपर्ने माग पनि गरेको छ। र अब यो मुद्दा कलकत्ता हाइकोर्ट पुगेपछि यसको अनुसन्धान कसरी हुन्छ भन्ने कुरो पनि हामीले आगामी दिनमा हेर्न नै पर्छ र सुदन गुरुङले न्याय अवश्य पाउनुपर्छ भन्ने हामीले पनि यहाँबाट भन्न चाहन्छौँ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। दार्जिलिङ नगरपालिकाद्वारा गोर्खेहाट समूहलाई हटाउने निर्णय लिएको छ र यो विषयमा चाहिँ गोर्खेहाट समूहले दुःख व्यक्त गर्दै हामीले के गल्ती गरेका थियौँ भनेर प्रश्न गरेका छन्। साथै हामीलाई निकालेकोमा हामी दुखी छौँ र हामीलाई के कारणले निकालेको स्पष्टीकरण दिनुपर्छ भनेर उनीहरूले बयान दिएको छ। र गोर्खे हाट एकदमै राम्रोसँगले चलिरहेको थियो, दार्जिलिङमा त झन् मजासँगले चलिरहेको थियो। अहिले एक्कासी यस्तो विवाद आउँदाखेरि नकारात्मक सन्देशहरू पनि जान सक्छ र यो विवादलाई चाँडै मिलाउनुपर्छ भन्ने हामीलाई पनि लागेको छ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। अखिल भारतीय नेवार सङ्गठनले आज 33औं स्थापना दिवस मनाउँदै गर्दा खरसाङमा पनि यो 33औं स्थापना दिवस पालन गरेको छ भने यो खरसाङको आञ्चलिक समितिको आयोजनामा भीमेश्वर मन्दिर परिसरमा यो कार्य सम्पन्न गरेको छ र उनीहरूले सङ्गठनको झन्डा फहराएर चाहिँ यो 33औं स्थापना दिवस पालन गरेको जानकारी प्राप्त भएको छ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। पोखरेबुङ बजार क्षेत्रमा फेरि एउटा चोरीको घटना आएको छ र यो दोस्रो पटक हो पोखरेबुङमा चोरी भएको र यो चोरी चाहिँ शान्ति टोलमा अवस्थित श्री मारुति नामक दोकानमा पैसाको गल्ला चोरी भएको जानकारी प्राप्त भएको छ र यसरी घरिघरि चोरी हुनु एकदमै दुःखपूर्ण घटना हो र पुलिस प्रशासनले यस सम्बन्धी केही कार्य अवश्य गर्नुपर्छ भन्ने हामीलाई पनि लागेको छ र आशा गर्छौँ कि चोर चाँडैभन्दा चाँडै पक्रा परोस्। र अब भने अर्को न्युजमा हामी गइहाल्छौँ। आज एडवर्ड फाउन्डेसनले सबै युपिएससी कोचिङ 2025-26 को लागि सेलेक्ट भएको 19 जना विद्यार्थीहरूको लागि चाहिँ ओरिएन्टेसन सुरु गरेको छ र यस अवसरमा अजय एडवर्ड्स पनि त्यस कार्यक्रममा उपस्थित रहेको जानकारी प्राप्त भएको छ। र अब आजको अन्तिम खबरमा जान चाहन्छु। अन्तिम खबर चाहिँ भूतपूर्व भारतको फुटबल क्याप्टन भाइचुङ भोटियाले आज कलकत्तामा एउटा प्रेस कन्फरेन्स गरेको थियो र यो प्रेस कन्फरेन्स चाहिँ विशेष गरी भारतको फुटबलको स्थिति अहिले कस्तो छ के छ भन्ने विषयमा, साथै उनले आफ्नो फुटबल एकाडेमीको बारेमा पनि केही कुराहरू सेयर गरेको छ र यो प्रेस कन्फरेन्सको फुल भिडियो चाहिँ तपाईहरुले उनको फेसबुक पेजबाट पनि हेर्न सक्नुहुनेछ। भाइचुङ भोटिया फेसबुक पेजमा लाइभ गएर यो सबै प्रेस कन्फरेन्सको भिडियो त्यहाँ राखिएको छ, त्यहाँबाट पनि तपाईहरुले हेर्न सक्नुहुनेछ। र योहरू चाहिँ थियो आजको न्युजहरू। यदि तपाईहरुलाई यो न्युजहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् ताकि तपाईको नियर एन्ड डियर वान्सले पनि यो न्युजहरू थाहा पाओस्। र नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिइहाल्नुहोस्। र म चाहिँ अब भोलि आउँछु। तपाईहरु भने बर्खाको समय छ, स्वास्थ्य अनि सुरक्षित बस्नुहोस् होला। ड्राइभिङ गर्दै हुनुहुन्छ भने धेरै सतर्कता अपनाएर ड्राइभिङ गर्नुहोला। Thank you so much.